ल यो रतुवामाई माताजीको मन्दिर, यो पोखरी रहेको छ, रौतामाई पोखरी, रौतामाई पोखरी। यहाँ दिदीबहिनीहरू यी धार्मिक भजन गाएर मनोरञ्जन गरिरहनु भएको छ है त, साह्रै रमाइलो। र रौतामाई माताजीको मन्दिर हामी यहाँ देख्न सक्छौँ। साह्रै रमाइलो छ, साह्रै रमाइलो छ। ल यो प्रवेशद्वार हो, हामी देख्न सक्छौँ माताजी। हामी यो रौतामाई गाउँपालिका को यो मन्दिर मुनिको यो टार जस्तो ठाउँमा बसेका छौँ है त। साह्रै रमाइलो, साह्रै रमाइलो, मनमोहक छ, साह्रै रमाइलो छ है त। यहाँ टावरहरू माथि बादल दौडिरहेको छ, कति सुन्दर हरियाली रहेको छ। यहाँ हाम्रो रौता माई माताजीको मन्दिरको परिसर हामी देख्न सक्छौँ।
त्यो पारी डाँडा।
मन्दिर हेर्नुहोस्, यहाँ मन्दिर यति सुन्दर मनमोहक, हेर्नुहोस् त, पर्यटन गन्तव्य, मान्छे कहाँ कहाँबाट आउँछन् हेर्नुहोस्। अझै बाफ यो हुस्सी उडिरहेको छ। लु आऊ साथी, आऊ साथी, ल ल लु लु लु, धन्यवाद। रौता माइकी जय, ल जय जय जय। ल हेर्नुहोस् यति राम्रो ए हुस्सी। अनि ए यो हो नि त माताजीको मन्दिर नजिकमा रहेको सेल्फी डाँडामा हामी यति बेला आइपुगेका छौँ। हेर यो हाम्रा साथीहरू यता छन् प्रशस्त। ल यलम्बर,
ए टावर पनि अलिक कमजोर कमजोर छ। म अहिले तपाईँले अलिक टावरको सस्ता भएपछि कल गर्छु ल।
ल यलम्बर राजाको प्रतिमा हामी यहाँ देख्न सक्छौँ है त। ल लु नानी छोरी त्यहीँ।
हेलो।
हेलो, यो हो नि त यार तरिका, यो रमाइलो छ यार। डाँडा काँडा आफै यो मनमोहक दृश्यहरू यत्रो अवलोकन गर्न पाइएको छ यार। जीवनको एउटा खुसी यसरी दृश्यावलोकन गर्न पाउनु, भ्रमण गर्नु पनि हो है साथी हो। तपाईँहरू पनि आउनुहोला। म त हरेक शनिबार जस्तो हिँड्ने गरिरहेको छु, सायद म मात्रै बुझेर हुनसक्छ। अब पालो तपाईँहरूको पनि है त। ल एन्सेल टावर, ऊ त्यो एन्सेल टावर, यो एन्सेल टावर नजिकबाट म यो भिडियो बनाउँदैछु। हेर्नुहोस् यो लगभग 2400 मिटर हाइटमा हामी लगभग छौँ अहिले। यो मिटर हाइटबाट 2400 मिटर हाइटबाट हेर्दा हुसीहरू उडिरहेको देख्छौँ हामी। यो एकदम ट्रेल, यो मुन्धुम ट्रेल जस्तै छ है त। यो घाँसे मैदानै मैदान छ, यहाँ ठुल्ठुला रुखहरू पनि छैनन् है त। हाम्रा भाइहरू, मेरा साथीहरू यी छौँ। यति रमाइलो छ, यति रमाइलो छ, यति मनमोहक छ। हाम्रो साथी हो, लु बोलाउँ बोलाउँ।
आएन, उहाँ पुग्यो हामीलाई छोडेर बाख्रा चराउँदैछ है उनले। बाख्रा खोज्दै आइज।
ए ल ल ल ल,
आयो आयो, लु हेर्नु। लु अब हाम्रो पनि फोटो खिचिदिनु होला।
फोटो खिच्ने हो, त्यसपछि निस्किने हो।